आमा बन्ने रहर कसलाई हुन्न र है, सबैलाई हुन्छ।
केही समय चाहिँ ग्याप लिउँ, यो बेला अब फेरि ठ्याक्कै प्लानिङ गरेर बस्यो भने होल्ड हुन्छ भन्ने कुरा हो।
अनि केही पैसा कमाम त्यसपछि सोचौँ भने कि मैले त।
एउटा छोरा पाइदिए झन् जित्ने अधिकार। गाउरी उडेर आउँदाखेरि यहाँ ट्वाङ्गै गरो, अल्सा यहाँ अझै टुटुल्कै छ, भित्रभित्र दुखिरहेछ।
त्यो बिस्तारै गाग्री चाहिँ अलिकति माथि पुऱ्याउनु पर्ने, उहाँले सिधै आफ्नै टाउको माथि हान्नुभयो, आफूले खनेको खाल्टोमा आफै पर्नुभयो।
अस्ट्रेलिया जानभन्दा अगाडिदेखि नै मलाई जहाजमा चढ्दा बेसरी डराउने, मलाई एन्जाइटिक हो कि के भन्ने ला कि भन्छु, सातो गयो कि होइन, एलर्जी होइन, सातो गयो मलाई।
एलर्जी त होइन,
जहाज चढ्दाखेरि सातो गएछ। पहिला पहिला बेसरी रङ्ग लाउँथ्यो भिडियो खिच्दै, मायाले गर्दा फेदी खोला झर्दा भुल परे दाइ म त भन्ने गीत हो फेदी खोला।
न घरमा अन्न न गोठमा लैनो, ठेकीमा मोही छैन। डढेलो लाग्यो यो मेरो मनमा, निभाउने कोही छैन। भुल परे दाइ म त।
होइन, आमा बन्ने रहर कसलाई हुन्न र है, सबैलाई हुन्छ। मलाई रहर भए पनि पुरा हुन टाइम लाग्छ भन्ने मात्रै हो।
बिस्तारै पुऱ्याउनु पर्ने नै दिन
भनेको यो चाहिँ अलि अब अस्मिता यति बेला एकदमै धेरै गीत गाइरहेछ, चलिरहेछ, अहिले छिटो छिटो हामी प्लान नगरौँ भनेर हो शक्ति सर।
र अहिले भनेको अब यतिको बुझ्ने मान्छे, शिक्षित मान्छे भइसकेपछि थोरै प्लानिङमा पनि जानुपर्छ भन्ने हो। र अहिले अलिकति व्यस्त भइरहेको समयमा, कामहरू निरन्तर भइरहेको समयमा केही समय चाहिँ ग्याप लिउँ, यो बेला अब फेरि ठ्याक्कै प्लानिङ गरेर बस्यो भने होल्ड हुन्छ भन्ने कुरा हो।
अनि हजुरले छोरा मागेको मात्रै सुन्नुभयो, मेरो रिप्लाई सुन्नु भएन।
सुने तपाईँलाई पनि चाहियो अरे त।
ल जन्माए पनि भविष्य खोज्दै टाढिन्छन् अहिले त, केही पैसा कमाम त्यसपछि सोचौँ भने कि मैले त भुल परे दाइ म त, मायाले गर्दा आधी खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त, मायाले गर्दा आधी खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त।
सुमन परियारका लागि त हरेक गीत उत्कृष्टै परिरहेकै छ, किनकि यी नेपालका प्राय चर्चित गीतहरूमा तपाईँको आवाज मिसिहाल्छ। यो गीतमा पनि तपाईँलाई सुन्न पाइयो, दर्शकहरूको एकदमै रोजाइको गायक पनि तपाईँ बनिरहनु भएको छ। खुसी लाग्छ होला होइन यो उत्कृष्ट टिमभित्र, यी नेपालको टिमभित्र आफू निरन्तर जोडिरहन पाउँदा?
प्रश्नको लागि यहाँलाई धेरै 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 धन्यवाद। र एकदमै खुसी नलाग्ने कुरै भएन यो होइन, आफूले गरेको काम एउटाले चाहिँ एउटा सफलता चुमिराख्दाखेरि अब त्यो व्यक्तिभन्दा खुसी त अरू को नै हुनसक्छ र। त्यही माथि हाम्रो टिम यति चाहिँ पावरफुल छ होइन, एकदमै सपोर्ट पनि उत्तिकै एउटालाई पर्दा हामी जुटिहाल्छौँ होइन। त्यही माथि सिर्जनामा पनि आफैमा बलियो छ, त्यो सिर्जना पनि हामी 10 चोटि सोचेर अझै होइन त्यो छानेरै काम गरिरहेको हुन्छौँ। र यी नेपाल चाहिँ मेरो चाहिँ म कहिले पनि यी नेपालको स्टेजमा आउँदाखेरि यहाँ बसेर गीत गाइराख्दाखेरि पनि, चाहे लाइभ दोहोरी गाइराख्दाखेरि पनि म चाहिँ त्यो व्यावसायिक रूपले चाहिँ म त्यहाँ गीत गाउन जानु छ भनेर मलाई कहिले पनि सोच आउँदैन कि म चाहिँ आफ्नै काम गर्न गइरहेको छु भन्ने फिल हुन्छ होइन। त्यो खालको माहौल छ, त्यही भएर पनि हामी हरेक काममा जोडिरहेका हुन्छौँ र पछिल्लो समय अहिले यो गरेको कामले पनि सफलता पाइराख्दाखेरि एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। अब तपाईँको प्रसङ्ग जोडिहालौँ, तपाईँ त जँड्या गायक भनेर एउटा परिचय नै यी नेपालले बनाइदियो। हुन त तपाईँले रमाइलो त्यो ड्रेसमा पहिला पनि एक खालको भूमिका खेल्नुहुन्थ्यो, तर त्यसको उत्कृष्टता त यी नेपालले नै तपाईँको परिचय बनाएको हो। आज तपाईँ जहाँ हुनुहुन्छ सम्भवतः यी नेपालको कारणले पनि यहाँ हुनुहुन्छ जस्तो लाग्छ होइन। मैले सोध्न खोजेको चाहिँ यति धेरै टिमसँग काम गर्दै गर्दा तपाईँले आफ्नो भूमिका अझै रमाइलोसँग निभाइरहेको छु भन्ने लाग्छ, किनकि श्याम राणाको टाउको फुटाउनु भएको छ त्यहाँ।
यो टाउको फुटाउने चाहिँ त्यो काम चाहिँ मैले गरेको होइन, मात्र चाहिँ मैले धकल्दै गर्दाखेरि आफ्नै हातले फुटाउनु भएको, आफ्नै ढङ्ग नपुगेर हो। त्यो बिस्तारै गाग्री चाहिँ अलिकति माथि पुऱ्याउनु पर्ने, उहाँले सिधै आफ्नै टाउको माथि हान्नुभयो, आफूले खनेको खाल्टोमा आफै पर्नुभयो।
कता कता तपाईँको टाउका नै पर्न सक्थ्यो, त्यो त जोखिम थियो नि त।
एउटा
होइन, उहाँ धेरै जान्ने भएर बिग्रेको।
होइन, यो सायद यो सिन चाहिँ हामीले यो दृश्य चाहिँ हामीले खिच्दै गर्दाखेरि दाइले त, विष्णु दाइले त अझ लिइरहनु भएको थियो, निरन्तर दिइरहनु भएको थियो। म चाहिँ बेसरी हामी चाहिँ हाँसिरहेको थियौँ, तर एकछिन पछाडि त बेसरी एकछिन त हामी रोक्यौँ नै है सुटिङ नै।
रोए?
त्यति रुँदा रुँदै जस रुने कि हाँस्ने जस्तोमा हुनुभएको थियो उहाँ चाहिँ।
रोक्यो भने
औ यो श्याम राणालाई नै जोड्न मन लाग्यो यो कुरा चाहिँ होइन। तपाईँको त टाउकोमा यस्तो नराम्रोसँग बजारिएको त्यो भिडियो शक्ति गोदार सरको युट्युब च्यानलमा हामीले हेऱ्यौँ।
भन्दा पनि एउटा अभिनय थियो, अभिनय गर्छु भन्दाखेरि त साँच्चीकै भयो। गाग्री अलि हल्का थियो, अलि ल यसरी ढक्के लिएर लड्न पर्ने, गाउरी उछटिएर माथि गयो।
स्वाट्टै पानी फालियो,
म यसो गरेर घक्रक्कै लड्दाखेरि गाउरी उडेर आउँदाखेरि यहाँ ट्वाङ्गै गरो। अल्सा यहाँ अझै टुटुल्कै छ, यसो भित्रभित्र दुखिरहेछ अझै। त्यस्तो छ। जे होस् एउटा सम्झना भयो जिन्दगीमा अविस्मरणीय क्षण के हो भन्नुभयो भने सुटिङमा जाँदा गाउरी लाएको भन्नलाई भएछ।
अच्छा,
ल सबैप्रति सम्मान छ। यो भिडियो हेर्नुहुने देश तथा विदेशमा रहनुहुने हाम्रा इस्टर मिस्टर ब्रदर सिस्टर र लगायत यो भिडियो हेरिसक्नु भएको छ, सबैले माया गरिसक्नु भएको छ। एक दिन नपुग्दै सबैले लाखौँ दर्शकहरूले मन पराइदिनु भएको छ। यहाँहरू सबैप्रति सम्मान छ।
त्यो त सुरुमै तपाईँकै टाउको फुटेकोबाट सुरु भएछ कि गीत पनि।
र यो टाउकै फुटेकोबाट सुरु भएको छ र रोमान्टिक छ यो भिडियो, एकदमै नाच्ने खालको छ। तिजलाई नि हुने छ, दसैँलाई नि हुने छ, तिहारलाई नि हुने छ, अनि मौसिर लाएपछि रतौलीलाई नि हुने छ।
रतौलीले निन्छ,
यो बाह्रमासे गीत हो। यो विशेष गरेर मैले 65 सालमा फेदी खोलामा सुनेको गीत हो। स्याङ्जा जिल्ला फेदी खोलाको मेरो धर्म दिदी फुपूहरूले, मेरो हिता फुपू ओमकुमारी गुरुङ दिदी लगायतका धम्पु दुरा दाईहरूले गाउनुहुन्थ्यो। यो पुरानो मौलिक भाका हो र पछि माया गुरुङ र म सल्लाह गरेर अनि यो गीत निकाल्न पर्छ या क्या भन्ने भयौँ। ए गीत निकाल्न 4-5 लाख लाउँछ, कता लाउने होला भन्दा यी नेपालतिर टाँसो लगाइदियौँ। ठिकै छ यो गीत जसरी पनि अब हामीलाई चाहिएको ट्र्याक हो,
चर्चा हो।
चर्चा हो। यसो स्टेजमा गीत गाउनलाई ट्र्याक चाहिएको भएको छ, भेटिया छ उइया भने जस्तै छ।
अनि तपाईँले यस्तो भएर नि त फेरि गीत आएको हो। ए सुन्नु न सुन्नु त
र यो सुरुमा चाहिँ मायाले गर्दा फेदी खोला झर्दा भुल परे दाइ म त भन्ने गीत हो। फेदी खोला भन्ने शब्द राख्न अब सक्दा शब्द संयोजक गर्ने बेला म ए बाहिर बाहिर डुल्लुवा मरी झैँ डुल्ने, गीत गाउने बेला मात्रै आएँ मेरो भागमा काली खोला तर्दा भन्ने भयो, कसैको उसमा आँधी खोला परेछ, कसैकोमा जेउदी खोला परेछ, कसैकोमा के खोला परेछ,
माथि खोला नपरेको भए पारेर गाउने हो, नभए
मिलेसम्म मिलाएर जुन जुन जिल्लामा जे जे खोला छ त्यही त्यही खोलाको तरिकाले नाम राखेर गाइदिनु होला।
पानी खानु।
यहाँ सबैप्रति सम्मान छ र फेदी खोलाको दाई दिदीहरूलाई पनि सम्झन चाहन्छु।
अनि मैले एउटा प्रश्न सोध्न चाहेँ कि श्यामजी, के हो यो कुरो? एउटा प्रश्न, जस्तो तपाईँले यो गीत पनि राम्रोसँग सुन्न नपाइएला कि जस्तो भन्ने चिन्ता भयो नि त प्लेनमा चढ्दाखेरि, झन्डै आज चाहिँ अन्तिम दिन भनेको
पक्कै पनि यो इन्टरभ्यू दिने क्रममा म अस्ति 6 गते बुटोल गएको थिएँ। ओम सत्य महोत्सव के अरे ठुटपिपल लगायत दाङ, रोल्पा, होलेरी, बुटोल सबै भ्याएर भर्खर आएको। मलाई 2 महिना अगाडि यो अस्ट्रेलिया जानभन्दा अगाडिदेखि नै मलाई जहाजमा चढ्दा बेसरी डराउने, मलाई एन्जाइटिक हो कि के भन्ने लाग्यो कि भन्छु, सातो गयो कि होइन, एलर्जी होइन, सातो गयो मलाई।
एलर्जी त होइन।
जहाज चढ्दाखेरि सातो गएछ। पहिला पहिला बेसरी रङ्ग लाउँथेँ, भिडियो खिच्दै गर्दै हिँड्थेँ। अस्ति भर्खरै 2 महिना अगाडि त्यो जनकपुरबाट यहाँ काठमाडौँ आउने बेलामा यसै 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 गरेर हल्लाए बाट आमै आमै बाबै बाबै भएको, त्यहाँबाट डराएको। अहिलेसम्म सातो गएर के अरे फुक्या आरहन्छ। अझै एकपालि बेलुका धान कहाँ गएर फुकेपछि बल्ल सन्चो हुन्छ। अहिलेसम्म मन ढुक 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 भइरहेछ यही इन्टरभ्यूको लागि भनेर। उहाँ बिहान 9 बजेको टिकट 1 बजे भयो, बल्ल बल्ल आएको छु। जे होस् यो इन्टरभ्यू दिने अवसर पनि पाएँ, खुसी लाग्यो।
तातो त अस्मिता गयो यहाँ,
अझै जिन्दगी रहेछ, अझै सबैलाई हँसाउनै रहेछ, अझै के के गीत गाउने छ, अझै के के दुःख पाउन रहेछ भन्छु कि मेरो मनले।
यो त अस्मिता बिचरा बेहोसै भयो।
अलि साथ पुग्छन् यिनले। ज्वाइँ साहब जिन्दाबाद।
जिन्दाबाद। ओके, अब विष्णु सर, यति राम्रो गीत तपाईँहरूले पाउनुभयो भनौँ, पाउनुभयो मात्र होइन बजारमा ल्याउनु भयो। यो टिम बनाउन एकदमै गाह्रो हुन्छ। मैले अहिले बालकुमार सरले नै यो सोधेको थिएँ, कसरी टिम बनाउनु भयो र यो टिम कहिले पनि फुटाउनु भएको छैन कि, जहिले पनि जुटाउनु भएको छ, बरु थप्दै थप्दै ल्याउनु भएको छ। आज त शक्ति गोदारलाई चाहिँ के भन्नु अफिसियल गीतमा उहाँलाई इन्ट्री पनि गराउनु भयो, यो कसरी मिलाउनु भयो?
सबैलाई नमस्कार। यो परिवार हो, खासमा चाहिँ टिमभन्दा पनि यो हाम्रो परिवार हो होइन। यो परिवारमा चाहिँ काम गर्ने सिलसिलामा कोही कहाँ गएको हुन्छ, कोही साउदी कतार, कोही दुबई, कोही मलेसिया, कोही अमेरिका, अस्ट्रेलिया गइरहेको हुन्छ। तर जब परिवारमा केही कुराहरू गर्नुपर्छ सबैजना जम्मा हुन्छन्। हो त्यसरी नै हामी सबैजना जम्मा भएको हो होइन।
अब यो जम्मा भएको परिवारमा सम्भवतः एकजना युके पुगे होइन। अब आज रेणुकालाई कसरी सम्झिनुहुन्छ? यो टिममध्येको एउटाको जोडी त बनेर उहाँले नि खेल्नु भएको थियो।
होइन, रेणुकालाई हामीले धेरै सम्झिरहेका छौँ। उसको जुन साङ्गीतिक भविष्य लगायत व्यक्तिगत भविष्यको लागि उसले अहिले चाहिँ देश छोडेर बाहिर गएको छ होइन, त्यो चाहिँ हामीले धेरै सम्झिरहेका छौँ।
यो भिडियोमा हाम्रो रामजी पौडेल पनि हुनुहुन्छ, माया गुरुङ दिदी, रेजिना परिवार लगायतका कोही कोही छुट्नु भएको छ।
माया दिदी, रेजिना बहिनी, सीता श्रेष्ठ,
के अरे बालकुमार श्रेष्ठको बुढी ए सीता श्रेष्ठ लगायतका कलाकार छुट्नु भएको छ, उहाँप्रति सम्मान छ।
सुस्मिता, सीता श्रेष्ठ,
यहाँनिर रमाइलो ऊ छ कि घटना खासमा चाहिँ, जस्तो योभन्दा पहिला पनि हामीले घुम्ती घुम्ती रोड तिज भनेर एउटा गीत निकालेका थियौँ होइन।
र
त्यो गीतमा पनि एउटा सानो घटना भएको थियो, अहिले श्याम राणाको टाउकोमा गाग्रीले लागे जस्तै होइन। त्यो बेला पनि हाम्रो रवि कार्कीको हातमा चाहिँ कुकरले होइन, त्यो ड्याममा कुकरले लागेर लगभग एक महिनासम्म उहाँले त्यो हातमा एकदम मालिस गरेर बस्नु भएको थियो कि होइन।
ए
त्यो भएर हरेक चाहिँ गीतमा एउटा एउटा घटना घटिरहेको छ कि होइन।
एउटा घटना घटेको
अनि त्यो घटना घटेपछि गीत फेरि
चल्यो।
गीत
गीत चलेको पनि छ, मान्छेले मन पराएको पनि छन् होइन। होइन, अब जोस हामी सबैले मिलेर चाहिँ एउटा राम्रो काम गरेका छौँ होइन। अब अहिलेसम्म सबैले मन पराउनु भएको छ, अरू अझै मन पराउनुहुन्छ होला भन्ने आश छ।
घुम्ती घुम्ती रोड रेलै सलल के भन्छ गरे कलधारा
कलधारा पानीको
पाले दाई।
पानीको बसे पाले दाई, यसै गरी के बजार गरे स्याउली बजार लगायतका गीतहरू मन पराइदिनु भएको छ। त्यस्तै यो मायाले गर्दा आँधी खोला झर्दा भुल परे दाइमा त भने भुल परे दाइमा त यी नेपाल युट्युब च्यानलमा गएर च्याट्ट लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिहाल्नु होला है त।
ओके ओके, अब भालेको पालो आयो, किनभने सबै यता माथि सिद्धेसी भालेको पालो आयो। भालेले पनि यो गीतमा मजाले गाउनु भएको छ। तपाईँको एउटा टिकटक त अहिले श्रीमान श्रीमतीको मात्रै, अहिले भाले बास्या छ अरे श्याम राणाले भने, यो गीतमा चाहिँ भाले बास्या छ अरे। कति खुसी हुनुहुन्छ यो गीत चल्दाखेरि चाहिँ?
म एकदम खुसी छु। म त अब एक त नयाँ मान्छे, यही नेपालमा जन्मेको मान्छे, यहीँ खेलिरहेको छु भन्नु पर्यो है।
अब यो गीत चल्यो नि, जस्तो गीत चल्दै गर्दाखेरि अब यहाँ अस्मिता र शक्तिको मात्रै कथा होइन, त्यो तपाईँको पनि कथा हो काहीँ कतै होइन। यो बिहे त भयो, बच्चाकै कुरा आउँदो रहेछ
होइन, पहिला त उहाँहरूको हो नि त, उहाँहरूको बिहे भए त धेरै वर्ष भइसक्यो होइन, उहाँहरूको नभई त्यसपछि मलाई क्वेसन गर्ने हो। अस्मिताको पनि भइसक्यो, अब तेरो कहिले भन्ने, त्यसपछि चाहिँ भन्ने हो, अहिले होइन।
भने अहिलेसम्म तपाईँलाई बच्चा किन भएन सोधेको छैन कसैले?
सोधेन नि, सोध्ने कुरो नि हुँदैन, उहाँ पछि अनि हुन्छ मेरो
भनेको अहिले चाहिँ तपाईँहरूले भन्ने ठाउँ पाउनु भएको छ भनौँ।
पाएको छ। अनि वर्ष दिन नहुँदै बच्चा कहिले भन्ने कुरो नि हुँदैन नि त्यहाँ।
ओके, अब यता शक्ति गोदारलाई मैले भन्न चाहेँ, जस्तो तपाईँको यो पहिलो अफिसियल गीत पनि हो, किनकि दोहोरी त धेरै गाउनु भएको छ, तपाईँले गाएका दोहोरीहरू अहिले पनि सुपर हिट छन् होइन। अझ अस्मितासँग गाएका दोहोरीहरू त प्रायः सबै ट्रेन्डिङमा पर्यो। यो तपाईँको लागि पहिलो अफिसियल गीत, त्यो पनि यी नेपालले अवसर दियो। राजन छेत्री, बालकुमार श्रेष्ठ, त्यसै गरी विष्णु शर्मा तपाईँको टिममा नभए भए यो अवसर पाइँदैन थियो होला। कति खुसी हुनुहुन्छ
एकदमै खुसी छु। अनि अफिसियल गीत मेरो पहिलो अफिसियल गीत त होइन, किन भन्दा दर्जनभन्दा बढी अफिसियल गीतहरू गाइसकेको छु।
यी नेपालसँग जोडिएर भयो? हजुर,
यी नेपालको सहकार्यको चाहिँ पहिलो अफिसियल गीत हो, किन भन्दा लाइभ दोहोरी त दर्जन बढी यी नेपालमै पनि आइसकेका छन् र पहिलो लाइभ दोहोरी पनि जुन यसरी अफिसियल्ली गाइएको थियो त्यो पनि यी नेपालकै थियो र पहिलो लाइभ दोहोरीलाई पनि एकदम माया गर्नुभएको थियो। म जोडिएको पहिलो अफिसियल गीतलाई पनि अत्यन्तै माया गर्नुभएको छ, एक दिनमा त अथाह माया देखाउनु भएको छ। आशा छ भोलिबाट अझै बढ्दै जानेछ, अझै तिजको माहौल बिस्तारै आउँदैछ। टिकटक बन्ने क्रम, युट्युबमा हेर्ने क्रम, युट्युबमा आएका प्रतिक्रियाहरूले चाहिँ म एकदमै उत्साहित छु, किन भन्दा मलाई पनि खोज्नु हुँदो रहेछ भन्ने खाले चाहिँ त्यो कमेन्ट बक्स हेरेर पनि थाहा हुन्छ। एकदमै धेरै माया गर्नुभएको छ, आशा छ भोलिको दिनमा अझै माया गर्नुहुनेछ। यी नेपालमा म यहाँभन्दा अगाडि जोडिएको थिइनँ, त्यसमा मलाई गुनासो पनि थिएन, दुखेसो पनि थिएन। उहाँहरूले गरेको सिर्जना सधैँ मैले सपोर्ट गर्ने गरेको, मैले यो बाहिरको गीत हो अरूको गीत हो भनेर कहिले सोचेको पनि थिइनँ र अब यो गीतमा पनि म नजोडिएको भए पनि गुनासो केही थिएन, तर दाईहरूले जोड्नुभयो, सम्झिनुभयो। मैले गर्ने मेरो तर्फबाट हुने हर प्रयास मैले गरेँ र हाम्रो टिमले गरेका छौँ। त्यो तपाईँले आज भिडियो हेरेर पनि थाहा पाउनु भएको छ, गीत हेरेर पनि थाहा पाउनु भएको छ, टिकटकहरूतिर पनि माया दर्शाइदिनु भएको छ।
त्यो लास्ट टुक्काको भन्छु ल, तपाईँ जुन अन्तिममा नाच्नु भएको छ होइन, अस्मितालाई नै भने तपाईँलाई सोद्धा मजा आउँछ, त्यो सोचेरै त्यही तरिकाले नाच्छु भनेर नाच्नु भएको हो कि अझ टिकटकभरि त्यही नृत्य मात्रै भाइरल भइरहेछ नि, त्यो यहाँ एक्कासी आएको हो यो?
भोलिको यो रुचाउन चाहिँ असाध्यै रुचाइदिनु भएको छ। मैले चाहिँ म गाली खान्छु भनेर सोचेको थिएँ, किन भन्दा योभन्दा अगाडि आएको मेरो रुमाल देऊ कि औँठी गीतमा पनि मैले आफै मोडलिङ गरेको थिएँ, भिडियोमा अलिअलि नाच्ने प्रयास गरेको थिएँ, त्यहाँ नाचेको भएन भनेर केही कमेन्टहरू आएको थिए। तर म चाहिँ के भन्न चाहन्छु भने, के सोध्छु भन्दा पनि के सोध्छु भने सबैजना सबै कुरोमा पर्फेक्ट हुँदैन, सबै सिक्दै सिक्दै जाने हो। तपाईँको आफ्नो व्यक्तिगत जीवन हुन्छ र त्यो पात्रको पनि आफ्नो एउटा कहानी हुन्छ क्या। त्यो सबै पात्रले नाच्नै जानेको पर्छ, अभिनय गर्नै जानेको पर्छ भन्ने होइन, तपाईँको पात्र देखाउँदा कसरी देखाउने भन्ने कुराले चाहिँ प्रमुख भूमिका खेल्छ। त्यो चाहिँ निर्देशकको हातमा पनि हुन्छ। यो चाहिँ लास्टको पार्टहरू जुन एक एक टुक्का थियो त्यसमा चाहिँ हाम्रो अब कोरियोग्राफी गरेर नाच्ने भन्ने चाहिँ थिएन। अनि लास्टमा के आयो भने अलिकति तिजको माहौल बनाएर डिरेक्टर साहबले अनि तिजको माहौल बनाएर अलिअलि फ्री नाच्ने भन्नुभयो। त्यो भनिसके पछाडि किन हट्ने त, होइन त? जसरी मलाई जस्तो आउँछ म त्यस्तै गर्छु, दाइलाई जस्तो आउँछ दाइले त्यस्तै गर्नुहुन्छ, सुमन दाइको जस्तो आउँछ अस्मिताले जस्तो आउँछ त्यस्तै गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ यत्तिकै नाचेको गएर वान टेक गरे होइन त दाइ। हाम्रो तिनवटा क्यामेरा थियो, किन भन्दा हामीले एउटै क्यामेराले तिन टेक लगाएर खिचेको होइन, एउटै तिनवटा क्यामेराले एकै टेकमा खिचेको। जस्तो आउँछ गएर फनन घुमेर नाचेको, त्यही घुमेको मन पराइदिनु भयो। अहिले त टिकटकमा 1 मिलियन क्रस भइसकेको रहेछ। अनि तपाईँको फेसबुकहरूतिर त्यत्तिकै अथाह भाइरल, रिल्सतिर अथाह भाइरल छ।
रिल्सतिर भाइरल,
मैले प्रतिक्रिया हेर्दा लगभग 95% जति चाहिँ पोजिटिभ प्रतिक्रिया छ। त्यसले चाहिँ म एकदम उत्साहित पनि भएको छु।
त्यो स्टेपको नाम पनि भनिदिनु न।
स्टेपको नाम पनि भन्छ कुन?
त्यो चाहिँ मैले राखेको स्टेपको नाम त्यो चाहिँ हेलिकप्टर डान्स हो क्या। हेलिकप्टर जस्तो पहेँटा भिजाएर नाच्ने, त्यो चाहिँ हेलिकप्टर डान्स।
ए हो, ओके, यो त एकदम रमाइलो कुरा आयो।
हजुर।
अस्मिता, आज यो गीत यति धेरै पपुलर हुँदै गर्दा तपाईँले आफ्नो यात्री साथी रेणुका भट्टराईलाई पनि सम्झिरहनु भयो होला, किनकि रेणुकाको अफिसियल गीत नेपाल रहँदा यो अन्तिम भइदियो कि उहाँ जानुभयो, अब फेरि फर्किसकेपछि त आउला कि एउटा तिजको गीत अझै आउन बाँकी छ होला होइन? कसरी सम्झिनु भएको छ आज यो गीत चल्दै गर्दाखेरि रेणुकाको पनि भूमिका छ नि त, कसरी सम्झिनुहुन्छ?
एकदमै। अब रेणुकालाई सम्झिन गीत चल्न नचल्नमा सरोकार त छैन, तर पनि हामी यो टिममा जोडिएर गाइसकेपछि उहाँको यो गीतमा मात्रै होइन हरेक कुरामा अब त खड्की नै रहेछ। इभन म उहाँको बिहेपछि गीत गाउन बाहेक अन्त बजारतिर पनि डुल्याएर हिँड्छु अहिले यसो सम्झिँदाखेरि।
ए
अब सम्झना त हरेक कुरामा छ, अब मैले मात्रै होइन हरेक टिमले सम्झिनुहुन्छ। अब त्यो यहाँ नेपालमा लाइभ दोहोरी सुटिङ हुँदै गर्दाखेरि सबै रुनु भएको थियो, देखाउनु भएको थिएन, बालकुमार दाइ चस्मा लगाएर रुनु भएको थियो पछाडि बसेर, सबैको आँखामा आँसु थियो। अब हामी दिनकै भेटिरहने, बिहानै भेट्ने, दिउँसै भेट्ने, बेलुकै भेट्ने गरेर अलि धेरै पीडा चाहिँ मलाई भएको हो। सम्झना हरेक छेडमा सम्झिरहेको छु।
के भन्नुहुन्छ यहाँबाट आम दर्शकहरूको माझबाट चाहिँ उहाँलाई? गीत आयो होइन?
गीत आएको छ, उहाँले सपोर्ट गरिरहनु भएको छ।
नरोकिन भन है,
जोडीको टिकटक देखिरहेको छु, खुसी लागेको छ। अब हामीले एकदमै सम्झाएको छौँ, युकेमा हुनुहुन्छ,
हामीले धेरै मिस गरेका छौँ।
अब आउँदाखेरि छिटो तपाईँको भन्दा पहिला बच्चा लिएर आउनु भन्ने
आफ्नो ख्याल गर्नुहोला। त्यो तपाईँहरूले भन्ने हो, मैले होइन।
नभन्ने के तपाईँले भन्ने हो यताबाट?
मैले त भने
नभन्ने। श्यामजी, अब श्यामजीको पनि ठ्याक्कै यो गीतमा कथा मिल्दो रहेछ कि अलिअलि, किनभने जसले पनि छोरी चाहिँ भयो श्याम राणा, छोरा कहिले भने जस्तो कता कता कथा चाहिँ तपाईँतिरै तन्किएको हो कि जस्तो पनि लाग्ने रहेछ कि गीतमा।
फेरि तर्साउनु है,
हुन्छ, 6 बेला लाग्छ घाम, किन आत्तिनु परिया छ र यहाँ हुन्छ, गर्दैछु, हुँदैछ, प्रयास जारी छ।
प्रयास जारी छ।
अनि अब तपाईँलाई चाहिँ के लाग्छ यो जस्तो गीतले भने जस्तो यो कथा चाहिँ मेरो लागि बने हो जस्तो लाग्छ?
हो, नपत्याई भिडियो हेरे हुन्छ है, हो नपत्याई भिडियो हेर्नु होला। अब त्यस्तै छ।
ओके, अब यो भालेलाई एउटा प्रश्न सोध्छु भनेको झन्डै भाले बाहिर जाने बेला भइसकेको छ होइन, भालेलाई यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण। जस्तो तपाईँ जिन्दगी त्यहाँ गाडीको ड्राइभर हुनु भएन कि खलासी, यो पटक पनि खलासी हुनुभयो कि?
मलाई गीतमा चाहिँ फापिराखाइ नेपालमा खलासीको रोल, तर त्यहाँ चाहिँ प्रगति भएको छैन कहिले पनि धेरै।
खलासी भएर फापे
अहिले ड्राइभर बन्नलाई बल्ल बल्ल चढे मात्रै थिएँ गाडीमा, लात्ताले भक्काएन मकैबारीमा पुगिहालेँ।
तर त्यो छ नि लात्तीले हानेको रियल हो फेरि।
रियल हो?
लात्ते
उसले
रियल हो नि,
साँच्ची
उसले उसले अब चाहिँ यसले हान्छ भन्ने थाहा नपाइकन ए 81 हानिदिएको सिधै खस्या हो
प्राय घटना रियल छ कि यो
भक्कै एकैचोटि मकैबारीमा पुगेँ। एकचोटि त्यो गर्दा भयो, एकचोटि भिनाजुलाई ढोक्दा पनि दाउराले घोच्यो, त्यो दाउरामाथि लडेको थिएँ पल्टिँदाखेरि, अरू रमाइलो भएको थियो, ठिक छ।
रमाइलो भयो। जस तपाईँको जोडी चाहिँ भन्छ नि अलिकति जमेको पनि छ यो गीतमा होइन?
जमेको छ। मेरो जोडी छैनन्, म एक्लै हो यो गीतमा।
मतलब एक्लै जोडी भन्दा गाडीको जोडी भने
जोडी गाडी गाडी
जोडी चाहिँ ठिक छ।
गाडी तपाईँलाई त तपाईँको जोडी त गाडी भइदियो, जहिले जमिरहेछ, खलासी भइरहनु भएको छ होइन?
खलासी राम्रै भएको छ त्यो।
खलासी नै भएर फापे खाने किन ड्राइभर हुनु पऱ्यो भनेको।
खलासी राम्रो ड्राइभर किन भन्नु। अब तपाईँ जाने बेला भयो हुनाले एक टुक्रा गाएर एक टुक्का गाएर जानुहोस् ल।
आफ्नै टुक्का गाउनु त होला नि।
लास्ट टुक्का गायो नि भयो।
न घरमा अन्न न गोठमा लाइनो, ठेकीमा मोही छैन, डढेलो लाग्यो यो मेरो मनमा, निभाउने कोही छैन। भुल परे दाइ म त मायाले गर्दा आँधी खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त, भुल परे गर्दा आँधी खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त।
ओके, अब तपाईँ जाँदा नि भयो, अब हामी अन्तिम अन्तिममा पनि छौँ र थोरै तपाईँसँगै बुझ्छु किनकि अलिकति कम तपाईँसँगै कुरा भइरहेछ। जस्तो जडिया बन्दाको अनुभवहरू प्रत्येक पटक तपाईँले फरक फरक पाइरहनु भएको छ। कहिले जेरीको जोडी बनेर जडिया बन्नुभयो, कहिले अस्मिताहरूसँग पनि जडिया बनेर दोहोरी गाउनुभयो, हुँदाहुँदै श्याम राणासँग पनि जडियाको जोडी भनौँ कि के भनौँ होइन, सँगसँगै देखिनुभयो। यो फरक फरक अनुभवलाई लिएर श्याम राणासँगको यो हुन्छ नि यो गीतमा सँगै देखिँदा चाहिँ कस्तो भयो?
एकदम रमाइलो भयो। उहाँसँग चाहिँ हैसियत नमिलेकोदेखि लिएर अहिले चाहिँ अहिले मिल्ने मिल्ला जस्तो गरिरहेछ।
मिल्ला मिल्ला
त्यो पनि गाग्रीले हैसियत नमिलेको रोलदेखि लिएर गाग्रीले हानेको रोलसम्म आइपुगेको छ। एकदम रमाइलो छ।
त्यो गाग्रीले मेरै टाउकोमा लाग्ला भन्ने डर चाहिँ थियो कि थिएन तपाईँलाई? फेरि
थिएन, किनकि उहाँको हातमा थियो, म त घुच्चाएर जानेवालामा थिएँ। तर चाहिँ उहाँले आफ्नो होइन, मैले धकाल्ने मेरो रोल त थियो नि, मैसँग ठोकिँदाखेरि उहाँ चाहिँ लडेको सिन थियो, तर गाग्रीले लाग्ने भन्ने थिएन।
त्यो तपाईँले घचाडेरै नि त्यो भयो कि के हो?
त्यो समय पछि त्यो त उहाँले पो उडाउनु भयो।
तर त्यति माथिसम्म उड्यो नि त गाग्री त।
अभिनयमा बढी डुब्नु भयो क्या उहाँ, त्यो भएर भावना अभिनयमा डुब्नु भयो
भावनामा अभिनयमा डुब्नुभयो, त्यो चाहिँ बढी बढी पावरफुल भइदियो होइन।
एकदमै। यसलाई
तपाईँले जस्तो यो टिमसँग आउँदै गर्दा यो जडिया बन्नुको त्यो भूमिकाको अहिले महसुस कति गर्नुभएको छ?
एकदमै सुरुकै दिनदेखि एकदमै मन पराइदिनु भएको छ। यो पञ्चकोटको जुन जनाएको भाइको रोल भनौँ न, त्यहाँदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि र जनाया सँगसँगैको एउटा डबल रोल, यसमा पनि जनायासँगैको अर्को जनाएको भाइ
पहिला सिरियल पनि गर्नुहुन्थ्यो कि जड्याएकै सिरियल, त्यही भएर पहिलेदेखि नै जन्मजातै हो उहाँ।
हो, तर यहाँ आएपछि दोहोरीको जन्मजात चाहिँ यहाँ भयो कि त्यो कहिले काहीँ खाएको देख्नु भएको छैन श्याम दाइ उहाँले साँच्चीकै?
बरा एक तुर्की लाउनुहुन्न बरा।
लासी बरु एक बोतल लाउला नि, एक तुर्की चाहिँ
ए मेरो बाबा आमाहरूले होइन त्यो रवि कार्कीले साँच्चै नै हान्छ, एकपालि लिएर आइ त हार घर बेसरी रौसी म तारा नचाउन पर्यो भन्नुहुन्छ। अब त्यतातिर स्याङ्जातिर जाने मेसो मिल्यो छैन, जाम्ला कुनै दिन भन्नुहुन्छ।
ए तपाईँलाई लान चाहिँ मन छ मलाई।
लान त जम्मैलाई लैजाम्ला, घर लगेर देखाम्ला, आफ्नै घर लगेर सुटिङ पनि गरौँला भनेको छु।
कसको फोन आयो यहाँ?
आयो जिन्न क्या छन् मेरा स्टर मिस्टर ब्रदर सिस्टर
गर्लफ्रेन्डको त होइन?
खै को को
हुन नि सक्छ।
छ कि छैन गर्लफ्रेन्ड?
छन् हुन नि सक्छन्, अब भन्न पो भएको छैन, भित्रभित्र कति छन् कति
फेरि मार्नु होला भाउजूले।
मार्दैनन्, त्यही आँखाले देख्न नपरोस् थाहा नहोस् त्यही
हो भनेपछि त्यो पनि त फेरि राम्रो होइन नि त।
होइन त नि। अनि मलाई पत्याउला नि त दर्शकले पनि।
गर्लफ्रेन्ड बनाउँदैन भन्नु त।
गिदान नाच्न कार्यक्रममा हिँडी भ्याइ नभ्याइ छ, यस्तो छ, ठिक छ, सबैले मन पराइदिनु भएको छ। यो बेला मैले बिठ्याइ गर्नुहुन्न कि हो,
जोगिनु पर्छ यो उमेरमा होइन?
ठिकै छ। जे
फेरि यस्तो बेलामा बिग्रिएका धेरै छन् नि।
बिग्रिए हन् त्यो त आफूले सम्हाल्ने हो कि, रङ्ग गर्न कसलाई मन लाउन्न र होइन त, स्वाममा खाएर बहन औ अँगालो हालेर रङ्ग गरेर बहन कसलाई मन लाउन्न र, मान्छेको जात हो, मन त लाउँछ, तर पनि आफूले के हो टार्गेट, लक्ष्य, उद्देश्य आफ्नो के छ त्यो हासिल गर्न पर्छ।
यो कसलाई सन्देश हो?
सम्पूर्ण दर्शकहरूलाई
सुमनलाई हो कि रवि कार्कीलाई हो?
होइन, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
कि ज्वाइँलाई? कि ज्वाइँलाई त होइन नि?
ज्वाइँ त उहिलेदेखि नै यिनीहरू यसै थिए, युके जानभन्दा पहिल्यै ए केटी तैँले युकेबाट ल्याएको पैसा जम्मै स्वाममा खाएर भाग्ला छिटो बिहा गर भनेर गरेको
तपाईँले उचालेर बिहे भयो?
हो। म साँच्चै भनेको हो, केटो नक्कले छ, केटो नक्कले छ, चितवनतिरका अरू अरू पनि यसै यसै पछि लाछन्, छिटो बिहा गरिहाल है, फेरि तँलाई त यति कि सानी मुसी भनेर छोड्ला भनेर भनेको, यहाँ बिहा गरेर जितिहालेँ ल। एउटा छोरा पाइदिए झन् जिती अधिकार हो त।
हजुर त यो सत्य हो, यस्तो भनेको थियो।
अहिले बल्ल याद आयो कि भन्नुभएको थियो कि मलाई।
युकेबाट आउने बित्तिकै पैसा चाहिँ लैजाला है बे गरिहाल भने।
हो यो के भएर पठाउने, बाआमालाई
बल्ल याद आयो।
भनेको त्यो श्याम राणासँग भेट हुँदा चाहिँ
पठाइदिन्थ्यो, उसले नाममा पठाइदिन्थ्यो,
यो त झुट बोल्नु भयो फेरि।
घर बनाउनु कि
पैसाको कुरामा चाहिँ के हुन्थ्यो भने हामी पहिले बिहेभन्दा पहिला पनि अब हुन्छ नि कसै अब रिलेसनमा भइसकेपछि उहाँको पैसा मैले चलाउने, मेरो पैसा उहाँले चलाउने भन्ने कुरामा चाहिँ कहिले पनि हामीसँग 150 रुपियाँ पनि यताउता कहिले भएन कि। त्यो कुरामा चाहिँ मैले हरेक ठाउँमा गएर भन्ने गर्छु।
यो खाजा खाएको पैसा कसले तिर्थ्यो त?
अब खाजा खानै मन थिएन कि, त्यो अचम्मको कुरो त्यो छ।
गइन्थेन,
भेट हुन्थ्यो दोहोरी साँझमा,
होइन त्यति बेला कस्तो भयो भने सुन्नु न,
एकअर्का भेटेपछि अगाउने त्यसै।
होइन भेटै हुन्थेन।
ऊ के अरे सर्कमजी, होइन त्यति बेला कस्तो भने शक्ति ज्वाइँ साहबको पैसा चाहिँ मुसीको, मुसीको पैसा चाहिँ शक्ति ज्वाइँ साहबको होइन भन्ने भयो।
भेट के हो भने अब दोहोरीमा सँगै काम गर्ने त्यति बेला भेट होइन, त्यो पनि होइन। जस्तो कस्तो भने त्यति बेला पनि हामी केही चाहिँ जोड्नुपर्छ जोगाउनुपर्छ भन्ने चाहिँ सोचाइ हुन्थ्यो। जस्तो उसले एक तोलाको सिक्री बनायो भने मैले पैसा हालिदिने, अनि उसले फेरि मलाई तिर्ने, अनि मैले बनायो भने उसले हालिदिने गरेर त्यसरी चाहिँ चलाइन्थ्यो। तर उसले कमाएको पैसा मैले र मैले कमाएको पैसा उसले अहिलेसम्म चलाएन,
भनेपछि
बिहेपछि पनि
अहिले
यो
चलाएँ।
बिहेपछि पनि चलाएन क्या।
घर घर घडेर जोड्नलाई हो यस्तो गरे।
होइन, सकेसम्म त जोड्ने नै हो नि, सकेसम्म जोड्ने नै हो, तर पैसा चाहिँ क्यास पैसा नचलाउँ भनेर।
भनेपछि घडेरी पनि अलग अलग किन्थ्यो र।
किन भन्दा मलाई पनि दुई चार पैसाको खाँचो छैन, माया गरिदिइरहनु भएको छ सबैजनाले, जहाँ गए पनि भोकै मर्दिनँ।
सन्तानकै पिरमा दिन ढल्छ मेरो कलेजी खाइसक्यो, के होइन धन के होइन सुख बुढेसकाल लगाइसक्यो, भुल परे दाइ म त मायाले गर्दा आँधी खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त मायाले गर्दा आँधी खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त, भुल परे दाइ म त, भुल परे दाइ म त।
ओके बालकुमार सर, जाँदा जाँदै केही छ भन्नुपर्ने?
अब सबै कुराहरू आइसकेको छ। अब हाम्रो यो टिमको मेहनत लगानी सबै कुरा यसमा पैसा पसिना परिश्रम सबै जोडिएको छ। एउटा गुनासो दर्शकहरूको एक दुईवटा कमेन्ट मैले देखेको थिएँ, तिजको कोसेली नाम गरेर किन यति छिटो गीत बजारमा ल्याएको भन्ने प्रश्नको जवाफमा चाहिँ हाम्रो यो टिममा यति धेरै स्टार कलाकारहरू हुनुहुन्छ। अब तिज आउन 2 महिना नै बाँकी छ, देश विदेशका कार्यक्रमहरू हुन सक्छन्, के हुन सक्छन्, फलानाको यसपालि तिज गीत आएन भन्ने हुन सक्लान्। त्यो हिसाबमा पनि सबैलाई एउटा जानकारी पनि होस् र उहाँहरूको सबैजनाको राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरू भरिभरा हुन् हाम्रो साथीभाइहरूको भन्ने हिसाब एउटा स्वार्थ त्यो पनि हो।
तिज पनि छिटो आउँदैछ यसपालि।
र एउटा सर्ट पिरियड हुन्छ हाम्रो तिजको, अलिकति केही न केही व्यावसायिक हिसाबमा पनि सोच्नुपर्छ हामीले। सोच्दाखेरि केही अलि लामो व्यापार होस्, गीतले बिजनेस गरोस् भन्ने चाहना पनि हो। र यो टिममा आज छुट्नु भएको विशेष गरी 44-45 घन्टा नसुतेर खट्नुहुने हाम्रो राजन सर अमेरिका हुनुहुन्छ, उहाँलाई धेरै सम्मान र सम्झना छ। हाम्रो रामजी पौडेल सर छुट्नु भएको छ, सुस्मिता बहिनी, माया दिदी, रेणुका बहिनी, हाम्रो रेजिना दिदी, हाम्रो सीता सबैजना हुनुहुन्छ। यो हामी सबैको टिमको तर्फबाट सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद छ। एकदमै सर्ट पिरियडमा यति धेरै माया दिनुभएको छ, पक्कै पनि तिजसम्म करोड क्लबमा पुर्याइदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। र हाम्रो सम्पूर्ण नेपाली घरको फ्यामिलीको तर्फबाट र भुलपरे दाई टिमको तर्फबाट सम्पूर्णलाई नजिकै नै गरेको तिजको धेरै धेरै शुभकामना।
हे मुन्छेले हेर्दा हार हो मनमा पिर गहिरो छ, कहाँ जाने होला यता न उता दुईतिरै पहिरो छ।
भुल परे दाइ माता मायाले गर्दा आँधी खोला झर्दा, भुल परे दाइ माता, भुल परे दाइ माता, मायाले गर्दा आँधी खोला झर्दा, भुल परे दाइ माता, भुल परे दाइ माता, भुल परे दाइ माता, भुल परे दाइ माता।
भुल परे दाइ माता मायाले गर्दा